एकछिन पर्ख्यौँ है त, स्टुडेन्टहरू आउनु बाँकी छ।
सर।
हजुर हजुर।
त्यो रेकर्डेड भिडियोको लागि एकचोटि भनिदिनु है।
मैले हिजो मेसेज त गरिदिएको थिएँ।
ए हस्, हुन्छ।
अलिक कराउनै पर्छ कि के हो, होइन? मैले कराउनु मिल्दैन, तिमीहरूले कराउ न, भिडियो हालिदिनु भनेर।
सर।
हजुर।
अनि त्यो रेकर्डेड भिडियोजहरू कहाँ पाइन्छ? मतलब छँदै छैन त्यो जिमेलमा।
ग्रुपमा हालिदिनुहुन्छ क्या, अनि तिमीहरूले अनि पढ्न पाउँछौ।
पछाडिको भिडियोहरू पनि हेरेको छुइनँ मैले त्यो सोसलको।
एक्सेस दिनुपर्ने रहेछ।
सर, हिजोवाला पिडिएफ पनि पठाइदिनु है, हिजोवाला च्याप्टरको।
त्यसलाई म पठाइदिन्छु, हिजो बिर्सेछु। मसँग पनि छैन रेकर्डेड भिडियोको एक्सेस। अब सुरु गर्ने हो।
एकछिन पर्खिनु न, आइहालोस्।
सुरु गरौँ अब। ल त हामीले 2007 सालको क्रान्ति र दिल्ली सम्झौतासम्मको कुरा पढेको थियौँ र दिल्ली सम्झौता अनुरूप नेपालमा के भएको थियो? 10 जना मन्त्रीहरू बनेका थिए। 10 जना मन्त्रीहरूमा 5 जना।
यो पहिल्यै पार्टको नि हो।
हजुर हजुर।
यो पहिलो पार्टको नि हो।
पहिलो पार्ट?
इतिहासको।
दोस्रो पार्ट हो।
दोस्रो पार्ट।
पहिलो पार्ट हामीले पढ्यौँ।
सर त्यो भिडियोलाई म्यामले म भनेको थियो, भिडियो हाल्नु भएन, म्यासेज सेन्ड गर्नुभयो।
त्यहाँ फोन गरेर हालिदिनु भन न, कराउन अनि हालिदिनुहुन्छ। मैले मेसेज त्यही गरिदिएको थिएँ तर अब हालिदिनु भएन। ल सुन अब। ल त 10 जना मन्त्रीहरू बन्ने भनेको थियो होइन? दिल्लीमा 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो, त्रिपक्षीय दिल्ली सम्झौता, राजा, राणा र काङ्ग्रेस बीच, र 10 जना मन्त्रीहरू नेपालमा बने। 5 जना राणाहरूबाट बने, 5 जना कङ्ग्रेस तर्फबाट बने, मोहन शमशेर प्रधानमन्त्री बने। सम्झौतामा त्यही भएको थियो। अब 7 सालपछि नेपालमा प्रजातन्त्र आइसकेपछि मोहन शमशेर नै प्रधानमन्त्री भए। त तिमीलाई सोध्ला कि नेपालमा प्रजातन्त्रको घोषणा भएपछि प्रधानमन्त्री को बने भनेर सोध्यो भने को बने? मोहन शमशेर नै बने। ठिक छ। अब यो मन्त्रीमण्डलमा टोटल 10 जना मन्त्रीहरू थिए।
र मोहन शमशेर प्रधानमन्त्री थिए। अब तिमीहरू आफै सोच, मोहन शमशेर प्रधानमन्त्री मतलब राणा प्रधानमन्त्री र अरू पाँचजना टोटल जम्मा पाँचजना राणाबाट प्रधान के अरे राणाबाट मन्त्री। त राणाहरू मन्त्री पाँचजना छन्, प्रधानमन्त्री पनि राणै छन्, राजा त्रिभुवन छन्। अब के भयो भने प्रधानमन्त्रीको त सर्टेन पावर त हुन्छ, अब राणा शासन जस्तो पावर त नभए पनि प्रधानमन्त्रीको पावर त हुन्छ। आज पनि हाम्रो देशमा प्रधानमन्त्रीको धेरै ठुलो पावर छ, होइन? अब मोहन शमशेरलाई के भयो भने पहिले एकदम पावर थियो, प्रजातन्त्र आउनुभन्दा अगाडि राणा शासन भएको बेलामा जब मोहन शमशेर प्रधानमन्त्री थिए उनीसँग त धेरै पावर थियो, तर नेपालमा प्रजातन्त्रको घोषणा भइसकेपछि उनको पावर घट्यो अलिकति, छन चाहिँ थियो तर पावर अलिकति घट्यो। त्यस कारणले मोहन शमशेरलाई आफू चाहिँ अब अलिकति शक्तिविहीन भएको महसुस भयो क्या, शक्तिविहीन भएको महसुस भयो। ला मेरो त शक्ति पावर पुरै हरायो भन्ने खालको एउटा महसुस भयो, म त कमजोर भएँ भन्ने कुराको महसुस भयो। त्यही भएर मोहन शमशेरले अब के गरे भने नि फेरि त्यही राणा शासन लिएर आउने कोसिस गरे, अनेक उपाय अनेक तिगडम लगाएर फेरि के गरे उनले राणा शासन ल्याउने कोसिस गरेका थिए। ठिक छ। अब यहाँ के भइदियो भने एउटा घटना भयो, मेन चाहिँ एउटा घटना भयो, कोसिस त गरिराखेकै थिए। एउटा घटना के भइदियो भने विक्रम सम्वत 2008 साल कार्तिक 21 गते, विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2008 साल कार्तिक 21 गते एउटा घटना भयो। यो टाइममा मोहन शमशेर नै प्रधानमन्त्री थिए। उनले राणाहरूलाई पावरफुल बनाउन खोजिराखेका थिए, त्यस्तै कामहरू क्रियाकलापहरू गरिराखेका थिए। त 2008 साल कार्तिक 21 गते एउटा घटना के भयो भने आन्दोलन भइराखेको थियो। के भइराखेको थियो नेपालमा त्यति बेला? आन्दोलन भइरहेको थियो। किन आन्दोलन भइरहेको थियो? दिल्ली सम्झौताको विरोधमा आन्दोलन भइरहेको थियो। दिल्ली सम्झौता कतिपय जनताहरूलाई मन परेको थिएन नि त। किन मन परेको थिएन? किनकि दिल्ली सम्झौताले के भनेको थियो? मोहन शमशेरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो, मतलब राणालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो, ऊ प्रधानमन्त्री भए पनि। त्यही भएर दिल्ली सम्झौताको विरोध गर्नको लागि भनेर विद्यार्थीहरूले आन्दोलन गरेका थिए। विद्यार्थी आन्दोलन भएको थियो त्यति बेला हाम्रो नेपालमा। हेर है, अब मोहन शमशेरलाई यो कुरा मन परेन अनि मोहन शमशेर प्रधानमन्त्री थिए, उनले के गरे? पुलिस परिचालन गरे, पुलिसहरू लगाए। अब लाठीचार्ज भयो त्यहाँ र त्यो जुलुसमा प्रहरीले गोली पनि चलायो। हेर है, गोली पनि चलायो र एउटा गोली कसलाई लाग्यो भने एकजना मान्छे छन् चिनिया काजी भन्ने मान्छे, चिनिया काजी भन्ने मान्छेलाई एउटा गोली लाग्यो ढुच्च। अब को थिए चिनिया काजी भन्ने मान्छे? त्यो विद्यार्थी आन्दोलनको नाइके, विद्यार्थीहरूको हेड चिनिया काजीको मृत्यु भयो। विद्यार्थीहरूको नेता चिनिया काजीको मृत्यु भयो गोली लागेर। अब यो घटनापछि के भयो भने राणा र कङ्ग्रेस बिच झगडा भयो क्या। फेरि राणा र कङ्ग्रेस बिच झगडा भएर, किनकि कङ्ग्रेसबाट पनि 5 जना मन्त्रीहरू छन् नि त। त कङ्ग्रेसका मन्त्रीहरूले यो तैँले यसरी गोली चलाउनु हुँदैन थियो। बल्ल बल्ल त यहाँ नेपालमा प्रजातन्त्र घोषणा गरियो अनि तैँले फेरि मोहन शमशेर तिमीहरू राणाहरूले फेरि यस्तै राणा शासन गर्न थाल्यो अब पहिले जस्तै भनेर यहाँ झगडा भइदियो। हेर है, को र को बिच? राणा र कङ्ग्रेस बिच। अब के गरे त भने सबैभन्दा सुरुमा बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले राजीनामा दिए। राजीनामा भनेको जा म मन्त्री सन्त्री भन्दिनँ, जा तेरो मन्त्रालयको म मन्त्री भन्दिनँ। मोहन शमशेर प्रधानमन्त्री थिए नि त होइन? त जहिले पनि के हुन्छ भने प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्रीमण्डल बन्ने हो नि त। सबैको हेड हुन्छ प्रधानमन्त्री, त तेरो अन्डरमा म काम गर्दिनँ भनेर बीपी कोइरालाले राजीनामा दिए। अब बीपी कोइरालाले के राजीनामा दिएको थिए? गणेशमान सिंह, भद्रकाली मिश्र, भरतमणि शर्मा, स्वर्ण शमशेर। मतलब काङ्ग्रेसका पाँचैजना मन्त्रीहरूले राजीनामा दिए। ल जा, तेरो अन्डरमा म काम गर्दिनँ, तैँले किन गोली चलाएको?
गोली कसले चलाएको थियो अरे सर?
गोली पुलिसले। र पुलिसलाई कसले परिचालन गरेको थियो भन्दा मोहन शमशेरले, किनकि मोहन शमशेर प्रधानमन्त्री थिए। किनकि मोहन शमशेरको विरोध हुँदै थियो नि त। आन्दोलनमा कसको विरोध हुँदै थियो? दिल्ली सम्झौताको विरोध हुँदै थियो। र दिल्ली सम्झौताले भनेको के थियो? मोहन शमशेरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो नि त मेन कुरा। त्यही भएर त आन्दोलन भएको हो। किनकि राणा शासन हटाउनको लागि ठुलो 2007 सालको क्रान्ति भयो, फेरि पनि राणाहरू मन्त्री बने, त्यही भएर आन्दोलन भएको थियो क्या नेपालमा। अनि मोहन शमशेरले नै पुलिसलाई लगाएर पुलिस परिचालन गरेर आन्दोलन रोक्नु भनेका थिए। त्यसमा पुलिसले गोली चलायो, चिनिया काजीलाई लाग्यो, विद्यार्थीको नेता थिए चिनिया काजी। त काङ्ग्रेसलाई यो कुरा मन परेन। काङ्ग्रेसलाई किन पनि मन परेन भने अब जनताहरूले के भने भने नि, यो कङ्ग्रेसका मान्छेहरू पनि अब राणाको पार्टी भए, मोहन शमशेरले त्यसरी गोली चलाइराखेको छ, जनता मरिराखेको छ बिना पत्तामा, काङ्ग्रेसले सपोर्ट गरिराखेको छ राणाहरूलाई भनेर जनताहरूले आरोप लगाउन थाले क्या। त्यही भएर बीपी कोइरालाले के गरे, तेरो अन्डरमा म काम गर्दिनँ, जनताहरूले हामीलाई पनि आक्षेप लगाउन थाले, तैँले पनि फेरि राणा शासन सुरु गर्न लागिस् भनेर मोहन शमशेरको अध्यक्षतामा बनेको जुन मन्त्री, ऊ मन्त्री बनेका थिए नि त, गृहमन्त्री, उनकै अन्डरमा, मोहन शमशेरको अन्डरमा। त्यही भएर आफूले राजीनामा दिए, कङ्ग्रेसका भएका सबले अनि पालै पालो राजीनामा दिए एकै दिनमा। त भोलिपल्ट अब हेर है, 10 जना मन्त्रीहरूमा 5 जना मन्त्रीहरू छैनन्। अब देश कसरी चलाउने? देश अब चल्दैन हेर, किनकि कङ्ग्रेसको अब कसैको, कङ्ग्रेसको कुनै पनि मान्छेले राणालाई मन पराउन छोडे यो घटनापछि, किनकि झगडा भयो नि त। जस्तो एमाले र माओवादीमा झगडा भयो भने एमालेको मान्छेले माओवादीको बारेमा कहिले राम्रो कुरा भन्छन्? कहिले भन्दैन। त्यस्तै कङ्ग्रेसले अब कहिले राणाको बारेमा राम्रो कुरा भन्छ? कहिले भन्दैन। अब यहाँ 5 जना कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेपछि अब राणा मात्रै, 5 जना राणा मात्रै मन्त्री छन्। अब देश कसरी चल्छ? देश यिनीहरूले चलायो भने कसरी चल्छ? राणा शासनै हुँदैन, हुन्छ कि हुँदैन? अब एउटा स्कुलमा प्रिन्सिपल छ, प्रिन्सिपल भनेको प्रधानमन्त्री, प्रिन्सिपल छ, टिचरहरू पनि छन्, स्टुडेन्टै छैन भने स्कुल चल्छ? चल्दैन नि। त्यस्तै अब 5 जना मन्त्रीहरू नै छैनन्, गृहमन्त्री छैन, उद्योग मन्त्री, यातायात मन्त्री, कृषि मन्त्री, अर्थमन्त्री, कोही छैनै छैन। अब कसरी चल्छ देश? त्यही भएर यो जुन अरू 5 जना राणा मन्त्रीहरू छन् नि, यिनीहरूले पनि राजीनामा दिए क्या। उनीहरूले चलाउन सकेनन्। स्कुलमा विद्यार्थी भएन भने स्कुल त बन्द हुन्छ, स्कुल बन्द भयो भन्नुको मतलब राणा प्रधानमन्त्रीहरूले पनि बाध्य भएर राजीनामा दिनु पर्यो। मोहन शमशेरले पनि राजीनामा दिनु पर्यो। उनले कहिले दिए? 2008 साल कार्तिक 22 गते राजीनामा दिए क्या। त खासमा राणा शासन अन्त्य भएको चाहिँ 2008 साल कार्तिक 22 गते हो खासमा, एक्चुअली भन्ने हो भने चाहिँ, किनकि मोहन शमशेरले राजीनामा दिए, प्रधानमन्त्री हटे, अब राणाहरू हटेका सबै दामडुमै हटे, अब छैनन् कोही पनि राणा अब नेपालमा। कुरो बुझ्यो? यस्तो भयो त यहाँ।
सर।
हजुर हजुर।
हाम्रो किताबमा कार्तिक 26 गते राजीनामा दियो भनेर लेखाएको थियो।
कार्तिक 26 गते हो र?
मोहन शमशेरले। हाम्रो किताबमा चाहिँ त्यही छ।
कार्तिक 22 गते जस्तो लाग्छ। पक्का म पनि हेर्छु ल, म डेटमा कन्फ्युज भयो कि हुनसक्छ नि त, म पनि कन्फ्युज भएको भनेर। बुकमा लेखेको छैन यहाँ। हो रहेछ, हो रहेछ। ल मैले भेटाएँ, लोकसेवाको बुकमा भेटाएँ, कार्तिक 26 गते, 26 गते उनले राजीनामा दिए है। अब यहाँ म तिमीहरूलाई के बुझाउन खोज्दैछु भने नेपालमा 7 साल 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि मोहन शमशेर प्रधानमन्त्री बनेर मन्त्रीमण्डल बनेको थियो। मन्त्रीमण्डल बनेपछि देश चल्छ क्या बल्ल।
तर के भयो, यहाँ चिनिया काजीको मृत्यु भइदियो, यहाँ सबैले राजीनामा दिनु पर्यो, त्यस्तो केस आइपुग्यो। अब फेरि के हुन्छ, अब देशमा फेरि प्रधानमन्त्री चाहिन्छ क्या, बिना प्रधानमन्त्री देश चल्दैन, किनकि अब राणा जस्तो शासन छैन नि त नेपालमा, अब त सक्यो, त्यस्तो शासन गर्न मिल्दैन। अब के भयो भने राजा त त्रिभुवन थिए नि त होइन, त राजा त्रिभुवनले के गरे, मातृका प्रसाद कोइरालाको नेतृत्वमा एउटा मन्त्रीमण्डल गठन गरे। के गरे, मातृका प्रसाद कोइरालाको नेतृत्वकर्तामा एउटा नयाँ मन्त्रीमण्डल बनाए। मन्त्रीमण्डल भनेको मन्त्रीको ग्रुप बनाए। अब यहाँ को को थिए भन्ने कुरा जरुरी छैन, जे होस् उनले बनाए र देश अब चल्न थाल्यो। फेरि मन्त्रीहरू बने, अब देश विकासको गतिमा अब अघि बढ्न थाल्यो। सो तिमीलाई सोध्ला, के सोध्ला, नेपालमा राणा शासनको अन्त्यपछि को मान्छे प्रधानमन्त्री बने भनेर सोध्यो भने चाहिँ मातृका प्रसाद कोइराला। राणा शासनको अन्त्यपछि को बने? मातृका प्रसाद कोइराला देशको पहिलो प्रधानमन्त्री राणा शासनको अन्त्यपछि। तर प्रजातन्त्रको घोषणापछि भनौँ भने, किनकि प्रजातन्त्र त कहिले आएको, 2007 साल फागुन 7 गते। त 2007 साल फागुन 7 गतेपछि को बने? मोहन शमशेर। सो प्रजातन्त्रको घोषणापछि प्रधानमन्त्री को बने भनौँ भने मोहन शमशेर। राणा शासनको अन्त्यपछि प्रधानमन्त्री को बन्यो भनौँ भने मातृका प्रसाद कोइराला। त राजा त्रिभुवनले, राजासँग पावर थियो क्या, राजा त्रिभुवनले के गरे, मातृका प्रसाद कोइरालाको नेतृत्वमा एउटा मन्त्रीमण्डल बनाए। मतलब मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए र अरू मन्त्रीहरू बनाए। ठिक छ। अब के भयो, अब हेर यहाँ, अब यहाँ डाक्टर केआई सिंहको विद्रोह, कुँवर इन्द्रजित सिंह, के अरे कुँवर इन्द्रजित सिंह, यिनले विद्रोह गरे। विद्रोह किन गरे? कारण थियो दिल्ली सम्झौता। डाक्टर केआई सिंहलाई राणा मनै पर्दैन थियो र डाक्टर केआई सिंहले हेर है, जब 2007 सालको त्यत्रो ठुलो क्रान्ति भएको थियो नि, त हाम्रो पश्चिमतिरबाट, वेस्टर्न डेभलपमेन्ट रिजनतिरबाट यिनले युद्ध लडेका थिए। यिनी कमान्डर थिए, सेनाको कमान्डर है। अब दिल्ली सम्झौता भयो। दिल्ली सम्झौतामा कुनै पनि कमान्डरलाई नसोधिकन दिल्ली सम्झौता गरेको थियो, काङ्ग्रेसले राजाले मिलेर गरेका राणासँग। त यो कुराबाट उनलाई रिस उठिरहेको थियो। अरू के कुरा रिस उठ्यो भने दिल्ली सम्झौतापछि मोहन शमशेर नै प्रधानमन्त्री बनेका थिए, यो कुराले पनि यिनलाई रिस उठिराखेको थियो होइन। त यिनले त्यति बेला के गरे भने विद्रोह गरेका थिए। विद्रोह मतलब यिन डाक्टर केआई सिंहलाई फलो गर्ने मान्छेहरू पनि त थिए, यिनका कार्यकर्ता थिए नि त, यिन एक्लै त थिएनन्, यिनलाई यिनको विचार मन पराउने मान्छेहरू पनि थिए, टन्नै थिए। त यिनले त्यति बेला विद्रोह गरे, यो हामीलाई मन पर्दैन भनेर। दिल्ली सम्झौता पछि राणालाई मन्त्री बनाउनु हुँदैन भनेर यिनले भने। तर राजा त्रिभुवनले डाक्टर केआई सिंहलाई नि के गरे भने, यो के भन्छ त्यसलाई, देशको अपराधी भनेर घोषणा गरिदिए क्या पुरै। यो चाहिँ देशको अपराधी भनेर राजा त्रिभुवनले घोषणा गरिदिए। अब मलाई भन, राजा त्रिभुवनले किन यसरी घोषणा गरे? किन? किनकि राजा त्रिभुवनलाई पनि राणा मन पर्दैन थियो, डाक्टर केआई सिंहलाई पनि मन पर्दैन थियो। डाक्टर केआई सिंहले राणा विरोधी कुरा गरेका थिए, मोहन शमशेरलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेका थिए। तर पनि राजा त्रिभुवनले डाक्टर केआई सिंहलाई के गरे, यो चाहिँ देश विरोधी हो भनेर घोषणा गरिदिए, जेल हाल्नुपर्छ भनेर। यसलाई पक्रेर जेलमा पनि हालियो। किन? किन भन्दाखेरि हेर है, किन भन्दाखेरि राजा त्रिभुवनले राणा शासन हटाउनको लागि खुब मेहनत गरे हो। त जुन दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौतामा राजा त्रिभुवनको पनि एकदम ठुलो हात थियो, किनकि राजा गएर पनि सम्झौता गरेका हुन्। त बल्ल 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 उनले सम्झौता गरेर निरङ्कुश राणा शासन हटाएका त हुन् नि त। जे भए पनि दिल्ली सम्झौतामा के भएको थियो? राजा बन्ने, राजासँग पावर हुने, मन्त्रीहरू बन्ने कुरा त गरिएको थियो नि त, मन्त्रीहरू बनेका पनि त हो। मतलब राजा त्रिभुवनले नराम्रो काम चाहिँ गरेको होइन। के र कुनै पनि नराम्रो कुरा एकैचोटि हटाउन सकिँदैन। एकैचोटि जस्तो दाइजो प्रथा आज छ भोलि छैन, त्यस्तो हुँदैन के, बिस्तारै हट्दै जाने कुरा हो। अब त्यो राणा शासन पनि, किनकि राणाहरूसँग धेरै ठुलो पावर थियो, अब एकैचोटि ह्वात्तै राणाहरूलाई हटाउन सकिँदैन थियो क्या, त्यही भएर बिस्तारै बिस्तारै हटाउन सकिन्छ भन्ने राजा त्रिभुवनलाई थाहा थियो। त एउटा कदम चालेका थिए राणाहरूलाई हटाउनको लागि, एउटा कदम थियो दिल्ली सम्झौता। राणाहरूलाई पनि त फकाउनु पर्यो, यतिकै उनीहरूले पनि त सम्झौता गर्दैनन्। त्यही भएर राजा त्रिभुवनले बल्ल बल्ल दिल्ली सम्झौता गरेर नेपालमा प्रजातन्त्र ल्याएका थिए। उनले थुप्रो मेहनत गरेका थिए नि। अब डाक्टर केआई सिंहले के भन्छन्? डाक्टर केआई सिंहले चाहिँ होइन राणाहरूलाई ल्याउनै हुँदैन भन्ने उनी, राजा त्रिभुवनले चाहिँ के भन्ने, होइन बिस्तारै बिस्तारै हटिहाल्छन् नि, एकैचोटि ह्वात्तै त कसरी हटाउनु म, त्यत्रो त मेरो पावर पनि छैन, किनकि राणाहरूको थुप्रै पावर थियो, राणा शासनमा ठुलो पावर थियो, त अहिले त मन्त्रीमण्डल बन्यो बिस्तारै हट्छन् भन्ने खालके त्रिभुवनको सोचाइ थियो। अब उनले गरेको यत्रो मेहनतमा डाक्टर केआई सिंहले पानी फेरिदिइराखेका थिए क्या, आन्दोलन गरेर झन् देशमा झन् अशान्ति फैलाइदिइराखेका थिए डाक्टर केआई सिंहले। त राजा त्रिभुवन पनि आफ्नो पक्षबाट सही थिए, डाक्टर केआई सिंह पनि आफ्नो पक्षबाट सही नै थिए, दुवैजना आफ्नो पक्षबाट सही थिए। तर केआई सिंहले विद्रोह गरेपछि देशमा अशान्ति भइरहेको थियो, जुन कुरा त्रिभुवनलाई मन परेको थिएन। देशमा अशान्ति भएपछि जनताले भन्ने कसलाई हो? राजालाई हो। अनि बाध्य भएर राजा त्रिभुवनले देशद्रोही भनेर घोषणा गर्नु पर्यो क्या डाक्टर केआई सिंहलाई। अनि डाक्टर केआई सिंहलाई पक्रेर जेलमा हालियो, जेलमा पनि हालियो। पछि के भयो भने यो डाक्टर केआई सिंहका जो समर्थकहरू थिए नि, यिनलाई मान्ने मान्छे, यिनका कार्यकर्ता, यिनका ग्याङ, डाक्टर केआई सिंहलाई मन पराउने मान्छे, त डाक्टर केआई सिंहलाई मन पराउने मान्छेले के गरे, सिंहदरबारमा आगो लगाइदिए। ल जा त, सिंहदरबारमा, दरबारमा राजा बस्ने दरबारमा आगो लगाइदिए ल जा। र डाक्टर केआई सिंहलाई जेलबाट निकालेर भगाए क्या यिनका सहयोगीकर्ताहरूले भगाइदिए र उनलाई तिब्बततिर लगे। कहाँ लगे? तिब्बततिर लगे। यस्तो घटना भएको थियो है। यो डाक्टर केआई सिंहको फोटो। मतलब म तिमीहरूलाई के बुझाउन खोज्दैछु भने नेपालमा प्रजातन्त्र आइसकेपछि पनि नेपालमा शान्ति स्थापना हुन सकेको थिएन, देशमा राम्ररी काम कारबाहीहरू चल्न सकेको थिएन क्या अझै पनि। अब हेर, मोहन शमशेरले राजीनामा दिए, राजा त्रिभुवनले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएर चलाए हो। फेरि के भयो भने 2009 सालमा राजा त्रिभुवनले के गरे, मातृका प्रसाद कोइरालालाई पनि हटाइदिए प्रधानमन्त्रीबाट, मातृका प्रसाद कोइरालालाई पनि हटाइदिए र के बनाए, परामर्शदात्री सरकार गठन 2009 साउन 30 गतेदेखि 2010 असार 2 गतेसम्म के बनायो अरे, परामर्शदात्री सरकार गठन गरे। अब हेर, यो परामर्शदात्री दात्री सरकार भनेको कस्तो, यसमा चाहिँ मन्त्रीहरू हुँदैनन् है, यसमा मन्त्रीहरू हुँदैनन्। यो चाहिँ कस्तो हो भने राजाको प्रत्यक्ष निगरानीमा र राजाको सल्लाह अनुसार काम गर्नको लागि बनाइएको एउटा सरकार हो परामर्शदात्री सरकार। बुझ्यौ? परामर्शदात्री सरकार भनेको के हो भने राजाको अन्डरमा, राजाको निगरानीमा, राजाको सल्लाह अनुसार काम गर्नुपर्ने मान्छेहरूको ग्रुपलाई हामी भन्छौँ परामर्शदात्री सरकार। यो परामर्शदात्री सरकार त्यति बेला बन्यो मातृका प्रसाद कोइरालालाई हटाएर। यो कसको अध्यक्षतामा बनेको थियो? केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय सरकार, मतलब टोटल 5 जना मान्छेको ग्रुप बनाइयो। त्यो 5 जना मान्छेमा एकजना थिए केशर शमशेर।
मतलब मातृका प्रसादलाई चाहिँ फेरि किन हटायो?
देशमा अस्थिरताको माहौल भएर मातृका प्रसाद कोइरालाले डाक्टर केआई सिंहलाई मद्दत गर्लान् कि फेरि देशमा विद्रोह अझै बढ्ला कि भनेर चाहिँ उनले मातृका प्रसाद कोइरालालाई हटाएर केशर शमशेरको नेतृत्वमा उनले फेरि सरकार बनाए। हेर है, किनकि उनलाई पनि डर थियो नि त कि राणाहरूले अब फेरि आक्रमण गर्लान् कि मार्देलान् कि। त राणाकै अध्यक्षतामा बनाए, तर केशर शमशेरलाई प्रधानमन्त्री चाहिँ बनाएको होइन, यस उनलाई पावर दिएर उनको अध्यक्षतामा 5 जना भएको एउटा ग्रुप बनाए, जुन चाहिँ राजाको अन्डरमा हुन्थ्यो, राजाले निगरानी गर्थे, राजाको सल्लाह अनुसार नै काम गर्थ्यो। त्यो सरकार, त्यो दात्री सङ्गठन बन्यो। ठिक छ। अब फेरि के भयो थाहा छ? अब फेरि केशर शमशेरको अध्यक्षतामा परामर्शदात्री सङ्गठन बन्यो। अब फेरि कङ्ग्रेसका मान्छेहरूले विरोध गर्न थाले। राजालाई डर लागेर केशर राणाहरूले मारिदिन्छन् र मातृका प्रसाद कोइरालाले हेल्प गर्छन् भनेर यस्तो गरेका थिए, परामर्शदात्री सरकार बनाएका थिए। अब फेरि जनताहरूले आन्दोलन गर्न थाले। हेर कस्तो यो केही हुँदा पनि केही हुँदैन भने जस्तो क्या, केही भए जे भए पनि ठिक हुँदैन, जेसुकै होस् ठिक भएकै छैन क्या केही कहीँ पनि। अब जनताले फेरि आन्दोलन गर्न थाले, कङ्ग्रेसका मान्छेले फेरि विरोध गर्न थाले, ए केशर शमशेरलाई लिएर आयो, अब फेरि राणा शासन पो आउँछ कि भन्ने जस्तो कुरा हुन थाल्यो। फेरि राजा त्रिभुवनलाई टेन्सन भयो अब हेर है। अनि राजा त्रिभुवनले के गरे, त्यो परामर्शदात्री सरकार थियो नि जुन, त्यो परामर्शदात्री सरकारलाई हटाइदिए र यहाँ के छ, शाही घोषणा र मातृका प्रसाद कोइरालाको सरकार। के गरे उनले, मातृका प्रसाद कोइरालाको सरकार बनाए। फेरि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए। दबाबले, कङ्ग्रेसको दबाबले, जनताको दबाबले फेरि मातृका प्रसाद कोइरालालाई बोलाएर प्रधानमन्त्री बनाए र सरकार बन्यो। मतलब मन्त्रीहरूको ग्याङ बन्यो, मन्त्रीहरूको ग्याङलाई सरकार भन्छ क्या, सरकार बन्यो। 2010 असार 2 गते बन्यो, 2010 असार 2 गते बन्यो हेर है। अनि यो सरकार 2011 फागुन 8 मा गएर अन्त्य भयो र यो सरकार पनि टिकेन। सुरुमा मोहन शमशेर थिए प्रधानमन्त्री, त्यसपछि मातृका प्रसाद कोइराला भए, त्यसपछि कोही पनि प्रधानमन्त्री भएन। केशर शमशेरको अध्यक्षतामा दात्री सरकार बन्यो। त्यसपछि फेरि जनताहरूले विद्रोह गरे, काङ्ग्रेसले विद्रोह गर्यो, विरोध गर्यो र राजाले शाही घोषणा गरे। शाही घोषणा भनेको राजाले गरेको घोषणालाई शाही घोषणा भन्छ। राजाको थर शाह हो नि त होइन, त्रिभुवन वीर विक्रम शाह, शाही घोषणा भनेको चाहिँ शाह भन्ने थरबाट आएको। उनले घोषणा के गरिदिए, अब मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्छ भनेर घोषणा गरिदिए। बन्यो पनि सरकार, तर फेरि के भयो है, उनी सरकार बन्यो। अब त्यही टाइममा, त्यही समयमा नेपालमा के भयो, कोशी सम्झौता भयो। के भयो? कोशी सम्झौता। अब यो कोशी सम्झौता हेर कोसँग भयो थाहा छ? इन्डियासँग भयो। मातृका प्रसाद कोइराला भनेको कङ्ग्रेस पार्टीको मान्छे हो, कङ्ग्रेस पार्टीको मान्छे। र नेपालमा कङ्ग्रेस पार्टी बनेको इन्डियाको सहयोगमा। बैरगानीय सम्मेलन कहाँ भएको? इन्डियामै भएको। राणा विरोधी आन्दोलन कहाँबाट सुरु भएको? इन्डियाबाटै सुरु भएको। दिल्ली सम्झौता कहाँ भएको? जवाहरलाल नेहरू इन्डियाको प्रधानमन्त्रीको मध्यस्थकर्तामा दिल्लीमा भएको दिल्ली सम्झौता। इन्डियाको ठुलो हात थियो क्या नेपालमा राणा शासन हटाउनको लागि। र जुन कङ्ग्रेस पार्टी छ नि, कङ्ग्रेस पार्टीका मान्छे चाहिँ पुरै इन्डियाकै अन्डरमा थिए क्या खासमा भन्ने हो भने। अहिले पनि हाम्रो जुन कङ्ग्रेस पार्टीका मान्छेहरू छन्, नेपालमा कङ्ग्रेस पार्टीको मान्छे प्रधानमन्त्री बन्यो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्यो भने इन्डियाबाट पुरै सहयोगको वर्षात हुन्छ, इन्डियासँग राम्रो सम्बन्ध बन्छ हाम्रो। जब नेपालमा माओवादी र एमाले बन्छन्, एमालेका पार्टीका प्रधानमन्त्री बन्छन्, तब चाइनासँग राम्रो साँठगाँठ हुन्छ। तिनीहरू कम्युनिस्ट हुन्, चाइनिज कम्युनिस्ट कन्ट्री हो।
त्यस्तो भएको हो क्या। त यहाँ कङ्ग्रेस भनेको इन्डियाको ठुलो हात छ नेपालमा राणा शासन हटाउनु, कङ्ग्रेस पार्टी बन्नु। अब मातृका प्रसाद कोइरालाको बेलामा के भइदियो भने कोशी सम्झौता भयो र कोशी सम्झौता एकदम नराम्रो सम्झौता हो। अहिलेको लागि पनि कोशी सम्झौता एकदमै नराम्रो सम्झौता हो। खासमा कोशी सम्झौता कहिले भयो भने 2011 साल वैशाखमा भएको थियो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि। अब कोशी सम्झौता भनेको के हो भने नि त्यो बुझ, कोशीलाई बेचियो, कोशीलाई बेचियो। कसलाई, कसले बेचे? मातृका प्रसाद कोइराला प्रधानमन्त्री, मतलब कङ्ग्रेसको मान्छे प्रधानमन्त्री हुँदाखेरि बेचे। कसलाई बेचे? इन्डियालाई बेचे। बेचे भनेको पैसा लिएर बेचे भन्न खोजेको यो होइन। के भयो भने हाम्रो कोशीमा बाढी आयो भने बिहारमा के हुन्छ? पुरै डुबान हुन्छ इन्डिया, बिहार स्टेट, बिहार राज्य पुरै डुब्छ क्या कोशीमा बाढी आयो भने। त्यही भएर इन्डियाले अगाडिदेखि प्लानिङ बनाइराखेको थियो, यो कोशीलाई हामीले हाम्रो हातमा पार्नुपर्छ भनेर। अनि त्यही बेला हाम्रो इन्डियाले के गर्यो, दिमाग लगायो, यो हाम्रो छ नि कोशी ब्यारेजमा 56वटा ढोका छ नि, तिमीलाई याद छ? सुनसरी र सप्तरीको बोर्डरमा एउटा कोशी ब्यारेज छ, त्यहाँ 56वटा ठुल्ठुलो ढोका बनाइएको छ नेपालबाट इन्डिया पानी पठाउनको लागि, पानी कन्ट्रोल गर्नको लागि कोशी ब्यारेज।
त्यसैले गर्दा अहिले त्यो बाढी आएको थियो होइन?
हो, त्यो कोशी ब्यारेज त्यति बेला इन्डियाले बनाइदिन्छु भनौँ क्या, लोभ देखायो। र के पनि भन्यो भने इन्डियाले हामीलाई 99 वर्षसम्म, 99 इयर्ससम्म यो कन्ट्रोल गर्न दे भनेर भन पुरै। र कोशीको पानीलाई चाहिँ अब कसले कन्ट्रोल गर्न थाल्यो? इन्डियाले कन्ट्रोल गर्यो। गेट बनायो, 56वटा गेट। अनि अब बाढी आयो नि, बाढी आएको बेलामा चाहिँ इन्डियामा डुबान नहोस् भनेर त्यो जुन गेटहरू हुन्छ नि, त्यो गेटहरू जुन 56वटा ढोका छ, त्यो 56वटा ढोकाहरू चाहिँ सबै ढोका खोल्दैन थियो। यदि सबै ढोका खोल्यो भने इन्डिया डुब्छ क्या, बिहार पुरै डुब्छ। एकदम मिलाएर खोल्छ, नेपाल पनि नडुब्ने गरी, इन्डिया पनि नडुब्ने गरी।
सर, अस्ति भर्खर सबै खोलेको थियो हो?
एकदमै खतरनाक आयो। अब नेपालमा नै पुरै डुबान हुन थालेपछि चाहिँ खोल्छ होइन, नत्र त खोल्दैन।
अहिले पनि इन्डियासँग कन्ट्रोल छ।
कति वर्षसम्म रहन्छ?
99 वर्षसम्म, 2011बाट, 11मा भएको, अब 99 वर्ष जोडेन, 2011बाट 99 वर्ष कति हुन्छ? हाम्रो नातिहरूले पनि थाहा पाउँछन्, यही कुरा पढ्छन् पछि। त्यस्तो भएको थियो। त यो कोशी सम्झौता भयो क्या।
Incoming voice call from Abu on SIM Namaste.
यो चाहिँ विवादास्पद कोशी सम्झौता। पख है पख।
Incoming voice call.
ल।
त यो कोशी सम्झौताले के गर्यो भने विवाद ल्यायो नि त। यो त नेपालको लागि नराम्रो थियो नि त। कोशीको पानी बेच्नु भनेको, कोशी हाम्रो नेपालको सबभन्दा ठुलो नदी बेच्नु भनेको त नेपालको लागि नराम्रो कुरा थियो। तर कङ्ग्रेसका मातृका प्रसाद कोइरालाले बेचिदिए, त जनतालाई यो कुरा राम्रो लागेन हो। अर्को के पनि भइदियो भने भारतीय सेना नेपालमा प्रवेश गर्यो। हेर है, भारतीय सेना हात हतियार लिएर नेपालमा प्रवेश गर्यो, हाम्रो बोर्डरतिर प्रवेश गरेको थियो, चाइनाको, नेपाल चाइनाको बोर्डरतिर गएको थियो। हुन चाहिँ यो चाइनाले नेपालमा केही नगरोस् भनेर छिरेको थियो, छिर्न चाहिँ होइन, किनकि इन्डियाले चाइनालाई मन पराउँदैन थियो। उहिले जमानादेखिको कुरा हो यो, इन्डिया र चाइनाको दुश्मनी। त इन्डिया
अहिले दोस्त भइहालेछ होइन सर?
हजुर हजुर,
इन्डिया र चाइना
के भइहालेछ?
फ्रेन्ड्स।
छैन छैन, अहिले पनि भएको छैन, अहिले पनि दुश्मन नै छन्। अगाडि मात्रै हो, मुखमा मात्रै हो दोस्ती। त यो चाइनाको मान्छेहरूले अब नेपालबाट छिरेर इन्डियामा अलिकति नराम्रो गर्न सक्छन् भनेर के गर्यो भने इन्डियाको त्यति बेलाको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई भने, मातृका प्रसाद कोइरालालाई भने कि हाम्रो सेनालाई त्यहाँसम्म लगिदिनु पर्यो भनेर भने, बोर्डरसम्म भनेर। त्यही भएर उनीहरू हात हतियार बोकेर पुरै नेपाल आएका थिए, इन्डियाको आर्मी हेर है, नेपाल त्यो पनि कहाँ भन्दा काठमाडौँमा पनि आएका थिए, काठमाडौँमा नेपालको राजधानीमा आएका थिए। अब जनताले यो कुरा देखे, हेर त एउटा कुरा के बुझ भने कुनै पनि एउटा देशको आर्मी अर्को देशमा जान पाइँदैन क्या, कुरो बुझेनौ? एउटा देशको आर्मी त्यो पनि हतियार बोकेर, बन्दुक बोकेर अर्को देशमा जान पाइँदैन। के थाहा बिचमै उनीहरूको दिमाग सड्क्यो, उनीहरूले आक्रमण गरिदियो भने के हुन्छ? इन्डियाको आर्मीले काठमाडौँ, अब त्यति बेला काठमाडौँमा सबै मन्त्रीहरू थिए, सबको घरमा गएर सबलाई किडन्याप गरेर गोली ठोकेर मारिदिएको भए के हुन्थ्यो? जे पनि हुन सक्थ्यो, हो कि होइन? इन्डियाले भन्न पो ल बोर्डरमा जान्छु भन्नु, के थाहा इन्डियाको दिमाग सड्केर ती आक्रमण गरिदिएको भए काठमाडौँमै गाह्रो हुन्थ्यो नि हामीलाई। हो त यो नराम्रो भयो, यो नराम्रो भयो। त्यही भएर यो सरकार टिक्न सकेन। कोशी सम्झौता भयो, भारतीय सेना नेपालमा हतियार लिएर प्रवेश गर्यो, भीमदत्त पन्तले विद्रोह गरे त्यति बेलामा, पछि उनलाई मारियो, भीमदत्त पन्तलाई मारियो पनि, उनले पनि विद्रोह गरेका थिए, यो इन्डियन यसरी आयो भनेर, भारतीय सेना आयो भनेर, यो कोशी सम्झौता भयो भनेर विद्रोह गरेका थिए भीमदत्त पन्तले पश्चिमबाट। त्यही भएर मातृका प्रसाद कोइरालाको सरकार पनि टिक्न सकेन। लास्टमा मातृका कोइरालालाई पनि हटाउनु पर्यो। त्यसपछि के भयो? त्यसपछि राजा त्रिभुवन मरे। स्विजरल्यान्डको जुरिचमा, स्विजरल्यान्डको जुरिच भन्ने ठाउँमा चाहिँ राजा त्रिभुवन त्यहाँ गएर मरे। त्यहाँ खासमा चेक गराउन गएका थिए, उनी बिरामी थिए, उहाँ गएर निधन भयो राजा त्रिभुवनको। राजा त्रिभुवनको निधन भइसकेपछि नेपालको राजा को बने? महेन्द्र बने। नेपालको राजा महेन्द्र बने। अब राजा महेन्द्रले के गरे हेर है, राजा महेन्द्रले मातृका प्रसाद कोइराला त अब हटिसकेका थिए, त उनले के गरे, एउटा शाही सल्लाहकार सरकार बनाए। मतलब राजाले आफ्नो निगरानीमा राखेर केही मान्छेहरूलाई राखे, तर उनीहरूलाई अधिकार दिएनन्, उनीहरूलाई सल्लाह दिने मात्रै काम। हजुर, ए ल ल ल, त उनीहरूलाई चाहिँ राजाले सल्लाह दिने एउटा मान्छे राखे, आफूलाई सल्लाह दिने एउटा मान्छेको ग्रुप बनाए, त्यस्तो खालको एउटा के अरे सल्लाहकार सरकार बनाए। परामर्शदात्री सरकार होइन, सल्लाहकार सरकार, मतलब सल्लाह मात्रै दिने, पावर नदिने, कुनै पनि सल्लाह मात्रै दिने खालके एउटा सरकार बनाए राजा महेन्द्रले सुरुमा आएर हो। त्यसपछि के गरे फेरि? फेरि टङ्क प्रसाद आचार्यको सरकार भनौँ। टङ्क प्रसाद आचार्यले के गरे भने कङ्ग्रेस पार्टीमा विरोध गरे। कङ्ग्रेस पार्टी फुट्यो त्यति बेला, त्यो टाइममा कङ्ग्रेस पार्टी फुटेर प्रजा कङ्ग्रेस पार्टी भन्ने बनाएका थिए, नेपाल प्रजा पार्टी भनेर बनाएका थिए क्या, नेपाल प्रजा पार्टी टङ्क प्रसाद आचार्यले। त उनको नेतृत्वमा सरकार बनाऊ। महेन्द्रले टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाए र अब टङ्कप्रसाद आचार्यले चलाउन थाले देश, हेर है, प्रधानमन्त्री भएर। अब त्यति बेला टङ्कप्रसाद आचार्यले के भनेका थिए भने हामी चुनाव गराउँछौँ, हामी इलेक्सन गराउँछौँ। अहिलेसम्म नेपालमा इलेक्सन भएको छैन, हेर है, अहिलेसम्म राजाले टिपेर प्रधानमन्त्री बनाइराखेका छन्। राजाले अगाडि पनि बनाए प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई, यहाँ पनि राजा महेन्द्रले टिपेर टङ्कप्रसाद आचार्यलाई बनाए। टङ्कप्रसाद आचार्यले प्रधानमन्त्री हुनुभन्दा अगाडि के भनेको थिए भने यदि म प्रधानमन्त्री भएँ भने म चुनाव गराउँछु, नेपालमा इलेक्सन गराउँछु, इलेक्सन गराएर प्रधानमन्त्री बनाउने व्यवस्थापिका कार्यपालिका बनाउँछु भनेर टङ्कप्रसाद आचार्यले बाचा गरेका थिए। तर त्यस्तो गर्न सकेनन् टङ्कप्रसाद आचार्यले, त्यस्तो गर्न सकेनन्। र त्यति बेला टङ्कप्रसाद आचार्यको विरोध पनि भएको थियो, उनले चुनाव गराउन सकेका थिएनन् नि त। र उनका जो विपक्षी नेताहरू थिए उनले टङ्कप्रसाद आचार्यको विरोध पनि गरिरहेका थिए। र टङ्कप्रसाद आचार्यले के गरे त्यति बेला पुरै पत्र पत्रिकामा ब्यान्ड लगाइदिए, पत्र पत्रिकामा पुरै ब्यान्ड लगाइदिए। देशमा अलिकति आर्थिक सङ्कट आयो, त्यही भएर टङ्कप्रसाद आचार्यको सरकार पनि टिकेन, यो पनि हट्नु पर्यो, यो पनि हट्यो। अब के भयो भने राजा महेन्द्रले डाक्टर केआई सिंहलाई बोलाए तिब्बतबाट। डाक्टर केआई सिंह एकदम पढेको मान्छे थिए, बुद्धिजीवी मान्छे थिए। डाक्टर केआई सिंहलाई राजा महेन्द्रले बोलाए इन्डियाबाट, तिमी फिर्ता आऊ भनेर, तिमी माफी माग, फिर्ता आऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर राजा महेन्द्रले डाक्टर केआई सिंहलाई भने, किनकि डाक्टर केआई सिंह राम्रो मान्छे थिए। र
विश्वयुद्धमा पनि बाट आएका थिए होइन?
विश्वयुद्धबाट आएका होइनन्, मुक्ति सेनालाई ट्रेनिङ गराएका थिए नि त उनले, डाक्टर केआई सिंहले। र एकदम पढेको मान्छे थिए क्या डाक्टर केआई सिंह। त यहाँ डाक्टर केआई सिंहलाई चाहिँ तिब्बतबाट बोलाइयो। डाक्टर केआई सिंहले चाहिँ माफी मागे, लेटर लेखेर माफी मागे र उनी नेपालमा आएर फेरि प्रधानमन्त्री बने। उनले खासमा डाक्टर केआई सिंहले एउटा चिठी लेखेका थिए क्या राजा महेन्द्रलाई, राजालाई चिठी लेखेका थिए कि म तपाईँ हजुरसँग माफ माग्छु, मैले खासमा देशको उद्धार गर्नको लागि नै जे काम गरेँ मैले त्यो काम गरेँ। मैले त्यति बेला तपाईँको बुवा राजा त्रिभुवन राजा हुँदाखेरि राणाहरूको विरोध गरेको थिएँ, मैले त्यस्तो गर्नु नहुने थियो, तर मैले मेरो देशकै लागि सोचेको थिएँ। मलाई देशसँग मिलेर हजुरसँग मिलेर चाहिँ देशको ठुलो सेवा गर्न मन छ भनेर यसरी डाक्टर केआई सिंहले पत्रिका यो पत्र लेखेका थिए, लेटर। अनि राजा महेन्द्रलाई यो कुरा मन पर्यो र उनले डाक्टर केआई सिंहलाई चाहिँ आम माफी दिने घोषणा गरे र प्रधानमन्त्री बनाइदिए डाक्टर केआई सिंहलाई। ठिक छ। अब डाक्टर केआई सिंहको सरकार बन्यो, तर जम्मा 3 महिना मात्रै। विक्रम सम्वत 2014 साल साउन 11 गतेदेखि जम्मा 3 महिना मात्रै डाक्टर केआई सिंहको सरकार चल्यो। हेर है, डाक्टर केआई सिंहको सरकार बनिसकेपछि राजा महेन्द्रले के गरे, डाक्टर केआई सिंहलाई चलाउन दिए 3 महिना, तर उनले राम्ररी चलाउन सकेनन् र डाक्टर केआई सिंहलाई हटाइदिए प्रधानमन्त्रीबाट र राजा महेन्द्रले आफैले अब शासन गर्न थाले, बिना मन्त्री सन्त्री आफैले शासन गर्न थाले। करिब करिब 1 वर्ष आफैले शासन गरे। अनि त्यसपछि फेरि
सर केआई सिंहको किन विघटन भयो?
डाक्टर केआई सिंहले राम्रोसँग कन्ट्रोल गर्न सकेनन्, देशको अवस्था राम्रोसँग कन्ट्रोल गर्न सकेनन्। अब डाक्टर केआई सिंह कुनै पनि पार्टीको मान्छे त थिएनन्, त्यही भएर अरू पार्टीका मान्छेहरूले डाक्टर केआई सिंहलाई मन पराएनन्। राम्रो काम गर्नेलाई कसैले मन पराउँदैन नि त। अनि उनीहरूले चाहिँ अब आन्तरिक रूपमा विभिन्न के भन्छ त्यसलाई स्ट्राटेजीहरू, षड्यन्त्रहरू गर्न थाले र देश अस्थिर हुँदै गयो। त्यही भएर उनलाई बाध्य भएर राजा महेन्द्रले निकाल्नु पर्यो। अनि राजा महेन्द्रले अब बिना मन्त्री चलाए। त्यसपछि फेरि अब 2015 सालमा के भयो, सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाए राजा महेन्द्रले। सुवर्ण शमशेर भनेको त्यही सी ग्रेडको प्रधानमन्त्री सी ग्रेडको राणा स्वर्ण शमशेरलाई प्रधानमन्त्री बनाए, ठिक छ। र यही स्वर्ण शमशेर प्रधानमन्त्री भएको बेलामा उनले राजा महेन्द्रले संविधान घोषणा गरे, नेपाल अधिराज्यको संविधान 2015 भनेर। नेपाल अधिराज्यको संविधान 2015 भनेर उनले घोषणा गरे। बुझ्यौ? संविधान बन्यो नेपालमा। अब संविधान किन बन्यो? त संविधान बन्यो भनेसम्म याद गर ल। संविधान बन्यो 15 सालमा। अब संविधान बनेपछिको कुराहरू भोलि गरौँला, किनकि मेरो अलिक थोरै काम आयो, बाहिर जानु पर्यो, यहाँ मेरो अर्जेन्ट फोन आयो। यो संविधान बन्यो, स्वर्ण शमशेर प्रधानमन्त्री हुँदाखेरि नेपालमा संविधान बन्यो। त अहिलेसम्म के भयो भन्दाखेरि एकचोटि खरखर्ती भनिदिन्छु। अहिलेसम्म के भयो? नेपालमा प्रजातन्त्र आयो, मोहन शमशेर प्रधानमन्त्री बने, जनताहरूले आन्दोलन गरेका थिए, चिनिया काजीको हत्या भयो, मोहन शमशेर प्रधानमन्त्रीबाट हट्नु पर्यो। त्यसपछि मातृका प्रसाद, मोहन शमशेर हटिसकेपछि राजा त्रिभुवनले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए, तर त्यो सरकार पनि टिकेन। त्यसपछि फेरि परामर्शदात्री सरकार बन्यो केशर शमशेरको अध्यक्षतामा, त्यो पनि टिकेन। त्यसपछि फेरि मातृका प्रसाद कोइरालाको सरकार बन्यो, तर त्यहाँ कोशी सम्झौता भयो, भारतीयहरूले हात हतियार लिएर नेपाल प्रवेश गरे, त्यो सरकार पनि टिकेन। अनि फेरि राजा त्रिभुवनले के गरे, मातृका प्रसाद कोइरालालाई हटाएर, सरी राजा महेन्द्रले, त्यति बेला त्रिभुवनको मृत्यु भयो त्यसपछि, अनि महेन्द्रले मातृका प्रसाद कोइरालालाई हटाएर र आफूले एक्लै शासन गरे केही समय। अनि फेरि टङ्क प्रसाद आचार्यले म चुनाव गराउँछु भनेर भनिसकेपछि उनलाई प्रधानमन्त्री बनाइदिए, तर उनले चुनाव गराउन सकेनन्। टङ्क प्रसाद आचार्यले पत्र पत्रिकामा ब्यान लगाए, त्यही भएर उनको सरकार पनि टिकेन। अनि डाक्टर के सिंहलाई बोलाएर फेरि प्रधानमन्त्री बनाए, 3 महिनासम्म चल्यो, उसको सरकार पनि टिकेन। अनि फेरि राजा महेन्द्रले एक्लै शासन गरे लगभग 1 वर्ष। अनि फेरि स्वर्ण शमशेरलाई प्रधानमन्त्री बनाए, अनि संविधान बन्यो। मतलब यहाँ के भयो? के भयो यहाँ? यहाँ चेन्ज भएको भइ भयो क्या? के भयो? नेपालमा यस्तो सिचुएसन क्रिएट भयो कि कुनै पनि प्रधानमन्त्री टिक्नै सकेनन् क्या। एक वर्षभन्दा लामो समय टिक्दै टिक्दै टिकेनन्, म्याक्सिमम् 2 वर्ष होला ल। त सरकार टिकेन, मन्त्रीहरू टिकेनन्, प्रधानमन्त्रीहरू टिकेनन्, किनकि देशको अवस्था त्यस्तै भइदियो। त नेपालमा आउनु त प्रजातन्त्र आयो, राणा शासन हट्न त हट्यो, तर पैसा र पावरको लडाइँको कारणले गर्दाखेरि र विवादको कारणले गर्दाखेरि कुनै पनि सरकार टिकेन, कुनै पनि सरकारले राम्रोसँग काम गर्न सकेन। त्यही भएर यो अवस्थालाई सङ्क्रमणकालीन अवस्था भनिन्छ। कुनै पनि सरकार टिक्न नसक्नु, देश विकासको गतिमा अगाडि बढ्न नसक्नु, त्यस्तो खालको अवस्थालाई नै सङ्क्रमणकालीन अवस्था भनिन्छ। त यो 2007 सालदेखि 17 सालसम्मको अवस्थालाई सङ्क्रमणकालीन समय भनेर चिनिन्छ हाम्रो नेपालमा, किनकि कुनै सरकार पनि टिकेन यहाँ राम्ररी, कसैले राम्ररी काम गर्न पाएन। कुरो बुझ्यौ? ल, अब यो 2015 सालमा संविधान बन्यो, स्वर्ण शमशेर प्रधानमन्त्री भएको बेलामा। अब यसपछि के भयो भोलि हामी पढ्छौँ ल।
सर त्यो फर्स्ट पार्टको पठाइदिनु होला र नोट म्यामलाई एकचोटि फेरि भिडियोको लागि भनिदिनु होला नि।
ए ल ल हुन्छ, ल ल म गएँ है त, मेरो इम्पोर्टेन्ट काम आएको छ। ल बाई बाई सबैलाई भनिदिन्छु है म।